श्रीकृष्णका यी अमर वचनहरू केवल सुन्ने कुरा मात्र होइनन्, यी त जीवनलाई भित्रैदेखि जागृत गराउने दिव्य प्रकाश हुन्। जब मानिसको मन दुःख, तनाव, अपमान, असफलता, धोका, डर र अनिश्चितताले भरिन्छ, त्यो बेला श्रीकृष्णका वचनहरू औषधि जस्तै बन्छन्। कृष्ण भन्नुहुन्छ, तिमी चिन्ता नगर, तिमी कर्म गर। किनकि जीवनमा धेरै कुरा हाम्रो नियन्त्रणमा हुँदैनन्, तर हाम्रो प्रयास, हाम्रो सोच, हाम्रो व्यवहार चाहिँ हाम्रो हातमा हुन्छ। मानिस प्राय भविष्यको डरले आजको शान्ति गुमाउँछ, विगतको पीडाले आजको ऊर्जा मार्छ र अरूको विचारले आफ्नो आत्मविश्वास तोड्छ। तर श्रीकृष्णले स्पष्ट भन्नुभएको छ, जो भयो राम्रोका लागि भयो, जो हुँदैछ राम्रोका लागि हुँदैछ, जो हुनेछ अझ राम्रोका लागि हुनेछ। यसको अर्थ यो होइन कि दुःख हुँदैन, समस्या आउँदैन। यसको अर्थ यो हो कि दुःख र समस्या पनि जीवनको शिक्षक हुन्, जसले तिमीलाई बलियो बनाउँछ, तिमीलाई परिपक्व बनाउँछ र तिमीलाई सही बाटोमा धकेल्छ। कृष्णले हामीलाई सिकाउँछन् कि जसको मन स्थिर छ उसले संसार जित्छ। परिस्थिति जति कठोर भए पनि मनको धैर्य जति बलियो हुन्छ, उति नै तिमीको जीवन सुन्दर बन्छ। कृष्णका वचनहरूमा एउटा अद्भुत शक्ति छ। यी वचनहरूले मानिसलाई सम्झाउँछन् कि तिमी कमजोर होइनौ, तिमीमा ईश्वरको अंश छ, तिमीमा सहनशीलता छ, तिमीमा परिवर्तन गर्ने क्षमता छ। संसारले जति हेप्यो, जति गाल्यो, जति तोड्यो, त्यसलाई सहेर पनि फेरि उठ्ने साहस नै वास्तविक विजय हो। श्रीकृष्ण भन्नुहुन्छ, आत्मा अमर छ, शरीर नश्वर छ। त्यसैले शरीरका चोट, संसारका अपमान, मानिसका धोका यी सबै अस्थायी हुन्, तर तिमी भित्रको आत्मा, तिमी भित्रको सत्य, तिमी भित्रको कर्मशक्ति यो सधैँ जीवित रहन्छ। कृष्णका अमर वचनहरूले मानिसलाई सबैभन्दा ठूलो कुरा सिकाउँछन्। आफूलाई जित्नु नै सबैभन्दा ठूलो जित हो। रिस, घमण्ड, ईर्ष्या, लोभ, नकारात्मक सोच यी त भित्रका शत्रु हुन्। बाहिरका शत्रु त देखिन्छन्, तर भित्रका शत्रुले तिमीलाई चुपचाप कमजोर बनाउँछन्। त्यसैले कृष्णले भनिरहेका छन्, मनलाई नियन्त्रण गर, मनले तिमीलाई नियन्त्रण नगरोस्। जब तिमी आफ्नो मनलाई नियन्त्रण गर्न सिक्छौ, तब संसारको कुनै आधीले तिमीलाई हल्लाउन सक्दैन। अनि सबैभन्दा ठूलो सत्य, कृष्णको बाणीले मानिसलाई कर्ममा लगाउँछ, तर अहंकारबाट टाढा राख्छ। कर्म गर, तर फलको दास नबन। सफलता आयो भने पनि नम्र रह, असफलता आयो भने पनि धैर्य राख। यही श्रीकृष्णका अमर वचनहरूको सार हो, जीवनलाई केवल बाँच्ने होइन, जागृत भएर बाँच्ने। जब तिमी यी वचनहरू मनदेखि स्वीकार्छौ, तिमीलाई थाहा हुन्छ जीवनमा दुःख पनि आउँछ, तर दुःखले तिमीलाई तोड्न होइन, तिमीलाई जागृत गर्न आउँछ। श्रीकृष्णका यी अमर वचनहरूले मानिसलाई भित्रैदेखि भनिरहेका हुन्छन्, उठ, डर छोड, आफ्नो कर्ममा लाग, तिमी एक्लो छैनौ, म सधैँ तिमीसँग छु। धन्यवाद।
श्री कृष्णका यी अमर वचनहरू केवल शब्द होइनन्, यी त जीवनको गहिरो सत्य हुन्, जसले मानिसको मनलाई भित्रैदेखि हल्लाइदिन्छ, झकझक्याइदिन्छ अनि निदाएको आत्मालाई जागृत गराउँछ। जब मानिस जीवनका सङ्घर्षहरूमा थाक्छ, जब संसारको बोझले हृदय भारी हुन्छ, जब आफ्नै सपनाहरू पनि टाढा देखिन्छन्, तब श्री कृष्णका वचनहरू दीपक जस्तै बन्छन्, अन्ध्यारोमा उज्यालो देखाउने, निराशामा आशा जगाउने र कमजोर आत्मालाई बलियो बनाउने। श्रीकृष्णले गीता मार्फत जुन कुरा सिकाउनुभयो, त्यो आजको आधुनिक जीवनका लागि पनि उस्तै उपयोगी छ, किनकि मानिसको पीडा समयसँग बदलिन्छ, तर पीडाको कारण डर, मोह, अहंकार, तुलना, लोभ, अस्थिर मन यी कहिल्यै बदलिँदैनन्। यही कारणले श्रीकृष्णका अमर वचनहरू आज पनि उस्तै ताजा छन्, उस्तै शक्तिशाली छन्। कृष्ण भन्नुहुन्छ, कर्म गर, फलको चिन्ता नगर। यो वचन सुन्दा सामान्य लाग्न सक्छ, तर यसभित्र जीवन परिवर्तन गर्ने शक्ति छ। मानिसको अधिकांश तनाव फलको चिन्ताबाट आउँछ। मैले गरेँ भने के हुन्छ, सफल हुन्छु कि हुँदैन, मान्छेले के भन्छ, म हार्छु कि, यी सबै सोचले मनलाई कमजोर बनाउँछ। तर श्रीकृष्णले भन्नुभएको छ, तिमीले आफ्नो कामलाई पूजा बनाऊ। जब तिमी कर्मलाई पूजा बनाउँछौ, तब तिमीको ध्यान परिणाममा होइन, प्रयासमा हुन्छ। अनि जहाँ प्रयास सच्चा हुन्छ, त्यहाँ सफलता ढिलो भए पनि आउँछ र नआए पनि तिमी भित्रबाट हार्दैनौ। कृष्णका वचनहरूले मानिसलाई यही सिकाउँछन्, जीवनमा हार र जित बाहिरी कुरा हुन्, तर आत्मबल भित्रको कुरा हो।
जसले आत्मबल गुमायो उसले सबै गुमायो, जसले आत्मबल बचायो उसले सबै जित्न सक्छ। श्रीकृष्णको अर्को अमर वचन छ, जो भयो राम्रोका लागि भयो, जो हुँदैछ राम्रोका लागि हुँदैछ, जो हुनेछ अझ राम्रोका लागि हुनेछ। धेरै मानिसले यसलाई केवल सान्त्वना दिने वाक्य सम्झन्छन्, तर वास्तवमा यो जीवनको गहिरो दर्शन हो। यसको अर्थ के हो भने जीवनमा केही पनि बिना कारण हुँदैन। तिमीले सहनु परेको दुःख, तिमीले भोगेको अपमान, तिमीले झेलेको धोका, तिमीले गुमाएको सम्बन्ध, यी सबैले तिमीलाई केही सिकाउन आएका हुन्छन्। मानिस दुःखबाट डराउँछ, तर कृष्ण भन्छन् दुःख त शिक्षक हो। दुःखले तिमीलाई बलियो बनाउँछ, दुःखले तिमीलाई आत्मज्ञान दिन्छ, दुःखले तिमीलाई आफ्नो वास्तविक मूल्य बुझाउँछ। किनकि सुखमा मानिस प्राय घमण्डी हुन्छ, तर दुःखमा मानिस नम्र हुन्छ। सुखमा मानिस बाहिरतिर दौडिन्छ, तर दुःखमा मानिस भित्र फर्किन्छ। अनि जब मानिस भित्र फर्किन्छ तब उसले आफ्नो आत्मालाई भेट्छ। श्रीकृष्णका वचनहरू यही भित्र फर्किने मार्ग हुन्। श्रीकृष्णले मानिसलाई बारम्बार सम्झाउनु भएको छ, आत्मा अमर छ। यो वचन सुन्दा धेरैलाई आध्यात्मिक मात्र लाग्छ, तर यसको व्यावहारिक अर्थ धेरै गहिरो छ। मानिस शरीरलाई नै आफू सम्झिन्छ अनि शरीरसँग जोडिएका कुरा सुन्दरता, पैसा, पद, नाम, प्रतिष्ठा, यी सबैलाई जीवनको सार ठान्छ। तर श्रीकृष्णले स्पष्ट भन्नुभयो, शरीर त नश्वर हो, आज छ भोलि छैन, तर आत्मा सधैँ रहन्छ। यसको अर्थ यो होइन कि शरीरको ख्याल नगर्नु, तर यसको अर्थ यो हो कि शरीरका कारण, संसारका कारण, मानिसका कारण तिमी आफ्नो आत्मालाई कमजोर नबनाऊ। किनकि आत्मा बलियो भयो भने शरीर पनि बलियो हुन्छ, मन पनि बलियो हुन्छ अनि जीवन पनि बलियो हुन्छ। आजको समयमा मानिस मानसिक रूपमा धेरै कमजोर हुँदै गएको छ। सानो कुरा भयो भने तनाव, सानो कुरा भयो भने डिप्रेसन, सानो कुरा भयो भने डर। किन? किनकि मानिसले आफ्नो आत्मा चिनेको छैन। कृष्णको वाणीले मानिसलाई आत्मासँग जोड्छ। कृष्णले भन्नुहुन्छ, मन तिम्रो मित्र पनि हो, शत्रु पनि हो। यो जीवनको सबैभन्दा ठूलो सत्य हो। धेरै मानिस बाहिर शत्रु खोज्छन्। कसैले हेप्यो, कसैले धोका दियो, कसैले साथ छोड्यो, यी बाहिरी कारण हुन्। तर वास्तवमा मानिसको सबैभन्दा ठूलो शत्रु उसको आफ्नै मन हो। मनले तिमीलाई डर देखाउँछ, मनले तिमीलाई कमजोर बनाउँछ, मनले तिमीलाई तुलना गर्न लगाउँछ, मनले तिमीलाई नकारात्मक सोच दिन्छ अनि यही मनले तिमीलाई रोकेको हुन्छ। तर जब मन तिम्रो मित्र बन्छ तब तिमी असम्भवलाई सम्भव बनाउँछौ। त्यसैले श्रीकृष्णका अमर वचनहरू मानिसलाई मन नियन्त्रण गर्न सिकाउँछन्। मन नियन्त्रण गर्नु भनेको भावना नदेखाउनु होइन। मन नियन्त्रण गर्नु भनेको दुःख नआउनु होइन। मन नियन्त्रण गर्नु भनेको दुःख आए पनि तिमी त्यसमा डुब्नु हुँदैन, डर आए पनि तिमी त्यसको दास बन्नु हुँदैन, रिस आए पनि तिमी त्यसको गुलाम बन्नु हुँदैन। यही हो मनको विजय। कृष्णले गीता मार्फत सिकाउनु भएको छ, आफूलाई जित्नु नै सबैभन्दा ठूलो जित हो। संसार जित्न धेरै मानिस दौडिन्छन्। पैसा चाहिन्छ, नाम चाहिन्छ, शक्ति चाहिन्छ, प्रतिष्ठा चाहिन्छ। तर कृष्ण भन्छन्, यदि तिमीले आफूलाई जितेनौ भने संसार जितेर पनि तिमी हार्छौ। किनकि मनभित्र लोभ छ भने पैसा आए पनि शान्ति आउँदैन। मनभित्र अहंकार छ भने शक्ति आए पनि सुख आउँदैन। मनभित्र ईर्ष्या छ भने सफलता आए पनि खुसी आउँदैन। त्यसैले कृष्णका वचनहरू मानिसलाई बाहिरको जितभन्दा भित्रको जिततिर ल्याउँछन्। जब तिमी भित्र जित्छौ तब बाहिरको संसार आफै सहज हुन्छ। श्री कृष्णका अमर वचनहरूमा एउटा अत्यन्त सुन्दर कुरा छ, संसार तिमीलाई होइन, तिमी संसारलाई अर्थ दिन्छौ। धेरै मानिस सोच्छन्, संसारले मलाई माया गरेन, संसारले मलाई मूल्य दिएन, संसारले मलाई सम्मान गरेन। तर कृष्णले सिकाउनुभयो, तिमी आफ्नो मूल्य आफै बनाऊ। संसार तिम्रो मनको ऐना हो। तिमीले आफूलाई कमजोर ठान्यौ भने संसारले पनि तिमीलाई कमजोर ठान्छ। तिमीले आफूलाई बलियो ठान्यौ भने संसारले पनि तिमीलाई बलियो देख्छ। तिमीले आफूलाई सम्मान गरेनौ भने संसारले पनि तिमीलाई सम्मान गर्दैन। त्यसैले श्रीकृष्णको वाणीले आत्मसम्मान सिकाउँछ।
आत्मसम्मान भनेको घमण्ड होइन। आत्मसम्मान भनेको म आफूलाई बुझ्छु, म आफूलाई माया गर्छु, म आफूलाई कमजोर हुन दिँदैन। कृष्णले यही शक्ति दिनुहुन्छ। अनि अर्को अमर वचन छ, तिमी जसलाई प्रेम गर्छौ त्यससँग मोह नगर्नु। यो वचन धेरै गहिरो छ। प्रेम र मोह फरक हुन्। प्रेममा स्वतन्त्रता हुन्छ, मोहमा बन्धन हुन्छ। प्रेममा शान्ति हुन्छ, मोहमा डर हुन्छ। प्रेममा त्याग हुन्छ, मोहमा अधिकार हुन्छ। आज धेरै सम्बन्ध बिग्रिने कारण मोह हो। मानिस प्रेमको नाममा अधिकार खोज्छ, नियन्त्रण गर्न खोज्छ, बाँध्न खोज्छ। अनि जब त्यो सम्बन्ध टुट्छ, मानिस भित्रबाट भत्किन्छ। कृष्णले सिकाउनुभयो, सम्बन्ध राख तर आत्मालाई नबिर्स। प्रेम गर तर आत्मसम्मान नछोड। साथ देऊ तर आफ्नो अस्तित्व नहराऊ। यही हो श्रीकृष्णको सन्तुलित जीवन। श्रीकृष्णका वचनहरू मानिसलाई कर्मयोग सिकाउँछन्। कर्मयोग भनेको कर्ममा रहँदा पनि आत्मामा रहनु, संसारको जिम्मेवारी निभाउँदा पनि मनलाई शान्त राख्नु, घर, परिवार, काम, सङ्घर्ष यी सबैको बीचमा पनि आत्मिक सन्तुलन बनाउनु। कृष्णले अर्जुनलाई युद्धभूमिमा यही सिकाउनुभयो। अर्जुन युद्धमा थियो, तर कृष्णको वाणीले उसलाई ध्यान, योग, शान्ति, धर्म, कर्तव्य, सत्य सबै सिकायो। यसको अर्थ के हो भने तिमी जहाँ छौ त्यहीँबाट जीवन परिवर्तन सुरु हुन्छ। तिमी हिमालय जानु पर्दैन, तिमी जङ्गल जानु पर्दैन, तिमी संसार छोड्नु पर्दैन। तिमी आफ्नो कर्ममै योग गर्न सक्छौ, तिमी आफ्नो कामलाई साधना बनाउन सक्छौ। यही श्रीकृष्णका अमर वचनहरूको सार हो। श्रीकृष्णका वचनहरूले मानिसलाई डर मुक्त बनाउँछन्। कृष्ण भन्छन्, डर त भ्रम हो। मानिस किन डराउँछ? भविष्यको कारण, असफलताको कारण, समाजको कारण, मानिसको कारण। तर कृष्ण भन्छन्, यदि तिमी धर्मको बाटोमा छौ, यदि तिमी सत्यको बाटोमा छौ, यदि तिमी कर्मको बाटोमा छौ भने तिमी डराउनु पर्दैन, किनकि डरले तिमीलाई रोक्छ, डरले तिमीलाई कमजोर बनाउँछ, डरले तिमीलाई हराउँछ। तर जब तिमी डरलाई जित्छौ तब तिमी स्वतन्त्र हुन्छौ। कृष्णको वाणीले यही स्वतन्त्रता दिन्छ। कृष्णले बारम्बार भन्नुभएको छ, म तिमीसँग छु। यो वचन सुन्दा मानिसको मनमा एक प्रकारको शान्ति आउँछ। जब संसारले साथ छोड्छ, जब आफ्नै मान्छेले बुझ्दैनन्, जब सबै कुरा उल्टो हुन्छ, त्यो बेला कृष्णको यो वचन मानिसलाई सम्हाल्छ। किनकि जीवनमा सबैभन्दा ठूलो कुरा हो आफूलाई एक्लो महसुस नगर्नु। धेरै मानिस एक्लोपनबाट भित्रैदेखि मर्छन्, बाहिर हाँस्छन्, भित्र रुन्छन्। तर कृष्णको वाणीले भन्छ, तिमी एक्लो छैनौ। तिमीले यदि साँचो मनले कर्म गर्यौ भने ईश्वर तिम्रो साथमा हुन्छ। यही विश्वासले मानिसलाई भित्रैदेखि बलियो बनाउँछ। श्रीकृष्णका अमर वचनहरू मानिसलाई सहनशीलता सिकाउँछन्। आजको समय सहनशीलताको होइन, तुरुन्त चाहने समय हो। मानिस तुरुन्त सफलता चाहन्छ, तुरुन्त पैसा चाहन्छ, तुरुन्त सम्बन्ध चाहन्छ, तुरुन्त खुसी चाहन्छ। तर जीवन तुरुन्त हुँदैन, जीवन धैर्य माग्छ। कृष्ण भन्छन्, धैर्य राख, किनकि समय सबै कुरा बदल्छ। आज तिमी रोइरहेको छौ, भोलि तिमी हाँस्ने छौ। आज तिमी हारिरहेको छौ, भोलि तिमी जित्ने छौ। आज तिमी कमजोर छौ, भोलि तिमी बलियो हुनेछौ। तर त्यसका लागि धैर्य चाहिन्छ। धैर्य भनेको चुप बस्नु होइन। धैर्य।
श्रीकृष्णका यी अमर वचनहरू केवल पुराना धर्मग्रन्थका पानाभित्र सीमित छैनन्। यी त आज पनि मानिसको जीवनमा जागरण ल्याउने दिव्य आवाज हुन्। जब मन थाक्छ, जब आत्मा रित्तो महसुस हुन्छ, जब संसारको भिडमा आफू एक्लो लाग्छ, तब श्रीकृष्णका वचनहरू भित्रैदेखि झकझक्याउने शक्ति बन्छन्। जीवनमा सबैभन्दा ठूलो समस्या बाहिर होइन, भित्र हुन्छ। बाहिर त परिस्थिति बदलिन्छ, मानिस बदलिन्छ, समय बदलिन्छ, तर भित्रको डर, भित्रको नकारात्मक सोच, भित्रको अशान्ति, भित्रको असन्तोष यी धेरैलाई वर्षौंसम्म बाँधेर राख्छ। श्रीकृष्णले गीता मार्फत यही भित्रको संसारलाई जित्ने उपाय सिकाउनु भएको छ। उहाँको वाणीले हामीलाई सम्झाउँछ, तिमी कमजोर होइनौ, तिमी केवल आफ्नो शक्ति बिर्सिएका छौ। धेरै मानिस आफ्नो जीवनलाई अरूको नजरबाट हेर्छन्। मान्छेले के भन्छ भन्ने डरले उनीहरू आफ्नो वास्तविक क्षमता दबाएर राख्छन्।
तर कृष्णका अमर वचनहरूले पहिलोचोटि मानिसलाई आफ्नै आत्मासँग जोड्छन् र भन्छन्, आफूलाई बुझ, आफूलाई स्वीकार अनि कर्ममा उठ। किनकि जीवनमा सबैभन्दा ठूलो परिवर्तन बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ। जब भित्र परिवर्तन हुन्छ, तब बाहिरको संसार स्वतः बदलिन्छ। यही कारणले श्रीकृष्णका वचनहरू जीवनलाई भित्रैदेखि जागृत गराउँछन्। श्रीकृष्णको सबैभन्दा शक्तिशाली सन्देश हो कर्म। कृष्णले अर्जुनलाई युद्धभूमिमा जब सम्झाउनुभयो, त्यो युद्ध केवल बाहिरी युद्ध थिएन, त्यो त प्रत्येक मानिसको जीवनमा हुने भित्रको युद्ध थियो। हाम्रो मनभित्र पनि हरेक दिन युद्ध चलिरहन्छ। आशा र निराशाको युद्ध, डर र साहसको युद्ध, सही र गलतको युद्ध, सत्य र भ्रमको युद्ध। अनि यस्तो युद्धमा मानिस प्राय हार्छ, किनकि उसले आफ्नो मनलाई नियन्त्रण गर्न सिकेको हुँदैन। श्रीकृष्णले भन्नुभएको छ, मन तिम्रो मित्र हो, मन तिम्रो शत्रु हो। यो वचनको अर्थ गहिरो छ। जब मन तिमीलाई उठाउँछ तब तिमी सफल हुन्छौ, जब मन तिमीलाई डराउँछ तब तिमी हार्छौ। मानिसको असफलताको मुख्य कारण बाहिरी परिस्थितिभन्दा बढी भित्रको कमजोर मन हो। तर कृष्णका वचनहरूले मनलाई बलियो बनाउँछन्। उहाँको वाणीले मानिसलाई सिकाउँछ, जति ठूलो आँधी आए पनि यदि तिम्रो मन स्थिर छ भने तिमी कहिल्यै ढल्दैनौ। कृष्णका अमर वचनहरूमा एउटा दिव्य कुरा छ, कर्म गर, फलको चिन्ता नगर। यो वचन सुन्दा सामान्य लाग्न सक्छ, तर यो वचनमा संसारका सबै तनावको उपचार छ। आज मानिसको मन किन अशान्त छ? किनकि उसले कामभन्दा बढी फल सोचिरहेको हुन्छ। म सफल हुन्छु कि हुँदैन, मेरो मेहनतको परिणाम के आउँछ, मान्छेले मेरो बारेमा के भन्छ, मैले चाहेको कुरा पाउँछु कि, यही सोचले मानिसको ऊर्जा सकाउँछ। तर कृष्णले सिकाउनुभयो, तिमीले आफ्नो अधिकार केवल कर्ममा राख, फल त समयको हातमा छ। तिमीले साँचो प्रयास गर्यौ भने फल ढिलो वा चाँडो आउँछ। अनि यदि फल आएन भने पनि तिमी भित्रबाट जित्छौ, किनकि तिमीले आफ्नो आत्मालाई कमजोर बनाएको हुँदैनौ। यो वचनले मानिसलाई भित्रैदेखि मुक्त बनाउँछ। श्रीकृष्णका अमर वचनहरूले मानिसलाई डर मुक्त बनाउँछन्। डर त मानिसको सबैभन्दा ठूलो शत्रु हो। डरले मानिसलाई अघि बढ्न दिँदैन, डरले मानिसलाई सपनाबाट टाढा राख्छ, डरले मानिसलाई सम्बन्धमा कमजोर बनाउँछ, डरले मानिसलाई आत्मविश्वास गुमाउँछ। कृष्णले भन्नुभएको छ, डर त्याग, साहस राख। तर साहस भनेको ठूलो ठूलो कुरा गर्नु होइन। साहस भनेको जब मन भित्रबाट काँप्छ तब पनि सही कदम चाल्नु। साहस भनेको जब जीवन कठिन हुन्छ तब पनि हार नमान्नु। साहस भनेको जब संसारले तिमीलाई कमजोर देखाउन खोज्छ तब पनि तिमी आफ्नो आत्मबल बचाइरहनु। कृष्णका वचनहरूले मानिसलाई यही साहस दिन्छन्। कृष्णका अमर वचनहरूमा एउटा अत्यन्त सुन्दर सत्य छ, जो भयो राम्रोका लागि भयो, जो हुँदैछ राम्रोका लागि हुँदैछ, जो हुनेछ अझ राम्रोका लागि हुनेछ। धेरै मानिस जीवनमा घटेका घटनालाई लिएर वर्षौंसम्म रोइरहन्छन्। कसैले धोका दियो, कसैले अपमान गर्यो, कसैले छोडेर गयो, कुनै सपना टुट्यो, कुनै अवसर गुम्यो, मानिस त्यहीँ अड्किन्छ। तर कृष्ण भन्छन्, तिमी अड्किनु पर्दैन, किनकि तिमीले जे गुमायौ त्यसले तिमीलाई केही सिकायो, तिमीले जे भोग्यौ त्यसले तिमीलाई परिपक्व बनायो, तिमीले जे सह्यौ त्यसले तिमीलाई बलियो बनायो। जीवनको सबै घटनामा ईश्वरको एउटा योजना हुन्छ। हामी त्यो योजना तत्काल बुझ्दैनौँ, तर समयसँगै बुझ्छौँ। यो वचनले मानिसलाई पीडामा पनि आशा दिन्छ। श्रीकृष्णका वचनहरूले मानिसलाई सम्बन्ध र मोह बीचको फरक बुझाउँछन्। आज धेरै मानिस प्रेमको नाममा दुखी छन्, किनकि उनीहरू प्रेमलाई प्रेम होइन, मोह बनाइदिन्छन्। मोह भनेको अधिकार हो, नियन्त्रण हो, डर हो। प्रेम भनेको स्वतन्त्रता हो, सम्मान हो, शान्ति हो। कृष्णले सिकाउनुभयो, मोहले बाँध्छ, प्रेमले मुक्त गर्छ। जब तिमी कसैलाई अत्याधिक बाँध्न खोज्छौ, त्यो सम्बन्ध बिग्रन्छ। जब तिमी कसैलाई आफ्नो स्वार्थको लागि चाहन्छौ, त्यो मोह हुन्छ। तर जब तिमी कसैलाई उसको खुसीका लागि चाहन्छौ, त्यो प्रेम हुन्छ। श्रीकृष्णका वचनहरूले मानिसलाई सम्बन्धमा सन्तुलन सिकाउँछन्। कृष्णको वाणीले मानिसलाई अहंकारबाट बचाउँछ। अहंकार भनेको म नै सबै हुँ भन्ने भ्रम। अहंकारले मानिसलाई अन्ध बनाउँछ।
मानिस सफल भयो भने अहंकार आउँछ, पैसा आयो भने अहंकार आउँछ, पद आयो भने अहंकार आउँछ, अनि अहंकारले मानिसलाई आफ्नै जीवनबाट टाढा लैजान्छ। कृष्णले सिकाउनुभयो, नम्रता नै वास्तविक महानता हो। तिमी जित्दा पनि नम्र रह, तिमी हार्दा पनि धैर्य राख। तिमी सफल हुँदा पनि धन्यवाद देऊ, तिमी असफल हुँदा पनि सिक। यही कृष्णको जीवन दर्शन हो। श्रीकृष्णका वचनहरूले मानिसलाई धैर्य सिकाउँछन्। आजको समय तुरुन्त चाहने समय हो। मानिस तुरुन्त सफलता चाहन्छ, तुरुन्त पैसा चाहन्छ, तुरुन्त प्रेम चाहन्छ, तुरुन्त खुसी चाहन्छ। तर जीवन तुरुन्त हुँदैन। जीवनले परीक्षा लिन्छ, जीवनले मानिसलाई तयार पार्छ। कृष्णले सिकाउनुभयो, धैर्य राख, किनकि धैर्य भनेको कमजोर हुनु होइन, धैर्य भनेको बलियो हुनु हो। धैर्य भनेको आँधीमा पनि आफ्नो दीप निभ्न नदिनु हो। धैर्य भनेको दुःखमा पनि आशा नछोड्नु हो। श्रीकृष्णका अमर वचनहरूले मानिसलाई आत्मसम्मान सिकाउँछन्। धेरै मानिस अरूलाई खुसी बनाउन आफ्नो अस्तित्व गुमाउँछन्। उनीहरू सबैको लागि राम्रो बन्न खोज्छन्, सबैको लागि सही बन्न खोज्छन्, सबैको लागि उपयोगी बन्न खोज्छन्। तर अन्त्यमा उनीहरू आफै खाली बन्छन्। कृष्णले सिकाउनुभयो, तिमी सबैलाई खुसी बनाउन सक्दैनौ, तर तिमी आफ्नो आत्मालाई खुसी बनाउन सक्छौ। तिमीले सत्यमा चल, धर्ममा चल अनि आफ्नो आत्मालाई कमजोर नबनाऊ। आत्मसम्मान भनेको घमण्ड होइन। आत्मसम्मान भनेको म आफ्नो मूल्य बुझ्छु, म आफ्नो आत्मालाई सम्मान गर्छु। श्रीकृष्णका वचनहरूले मानिसलाई क्षमा सिकाउँछन्। धेरै मानिस रिसको आगोमा जलिरहेका छन्। कसैले चोट दियो, कसैले धोका दियो, कसैले अपमान गर्यो, मानिस त्यो सम्झेर वर्षौंसम्म दुखी हुन्छ। तर कृष्णले सिकाउनुभयो, क्षमा गर, किनकि क्षमा गर्दा तिमी अर्को मान्छेलाई होइन, आफूलाई मुक्त गर्छौ। रिसले पहिले तिमीलाई जलाउँछ, रिसले तिमीलाई शान्ति खोज्छ, रिसले तिमीलाई ऊर्जा खोज्छ। त्यसैले क्षमा गर, अघि बढ। श्रीकृष्णका अमर वचनहरूले मानिसलाई आत्मा र शरीरको भिन्नता बुझाउँछन्। कृष्णले स्पष्ट भन्नुभयो, आत्मा अमर छ, शरीर नश्वर छ। यसको अर्थ यो होइन कि शरीरलाई महत्त्व नदिनु, तर यसको अर्थ यो हो कि शरीरसँग जोडिएका कुरा, सुन्दरता, उमेर, धन, पद, यी सबै अस्थायी हुन्। आज छ, भोलि छैन, तर आत्मा सधैँ रहन्छ। त्यसैले जीवनको साँचो लक्ष्य आत्मालाई जागृत गर्नु हो। जब आत्मा जागृत हुन्छ, तब तिमी जीवनलाई नयाँ दृष्टिले हेर्छौ। श्रीकृष्णका वचनहरूले मानिसलाई सन्तुलन सिकाउँछन्। जीवनमा सन्तुलन बिना केही पनि सुन्दर हुँदैन। अत्याधिक कामले मानिस थाक्छ, अत्याधिक आरामले मानिस बिग्रन्छ, अत्याधिक बोल्दा सम्बन्ध बिग्रन्छ, अत्याधिक चुप बस्दा मन दुख्छ। कृष्णले सिकाउनुभयो, मध्यम मार्ग अपनाऊ, जीवनलाई सन्तुलनमा राख। यही सन्तुलनले मानिसलाई शान्ति दिन्छ। श्री कृष्णका वचनहरूले मानिसलाई सत्य सिकाउँछन्। सत्य बोल्नु सजिलो छैन, सत्यमा टिक्नु अझ कठिन छ। तर कृष्णले सिकाउनुभयो, सत्य नै धर्म हो, सत्य नै जीवनको आधार हो। तिमीले सत्य छोड्यौ भने तिमी बाहिर सफल हुन सक्छौ, तर भित्रबाट खाली हुनेछौ। सत्यमा टिक्दा तिमी बाहिर सङ्घर्ष गर्न सक्छौ, तर भित्रबाट शान्त हुनेछौ। श्रीकृष्णका वचनहरूले मानिसलाई आत्मनिर्भरता सिकाउँछन्। मानिस धेरै पटक अरूको सहारामा बाँच्न खोज्छ। उनी आएपछि म ठिक हुन्छु, उनीले साथ दिएपछि म बलियो हुन्छु, उनीले मलाई बुझिदिएपछि म खुसी हुन्छु। तर कृष्णले सिकाउनुभयो, तिमी आफै आफ्नो सहारा बन, तिमी आफै आफ्नो शक्ति बन, तिमी आफै आफ्नो प्रेरणा बन। किनकि संसार बदलिन्छ, मानिस बदलिन्छ, सम्बन्ध बदलिन्छ, तर तिमी आफ्नो आत्मालाई बलियो बनायौ भने तिमी कहिल्यै कमजोर हुँदैनौ। श्रीकृष्णका अमर वचनहरूले मानिसलाई आशा सिकाउँछन्। आशा बिना जीवन अधुरो हुन्छ। आशा भनेको केवल सपना होइन, आशा भनेको विश्वास हो। कृष्णले सिकाउनुभयो, जब सबै बाटो बन्द जस्तो लाग्छ, तब पनि ईश्वरले एउटा नयाँ ढोका खोल्छ। तिमीले केवल विश्वास राख, तिमीले केवल कर्म गर, तिमीले केवल धैर्य राख। अन्तत श्रीकृष्णका यी अमर वचनहरूले मानिसलाई भित्रैदेखि एउटा कुरा सम्झाउँछन्, तिमी यो संसारमा केवल भोग्न होइन, जागृत हुन आएका छौ। तिमी केवल पैसा कमाउन होइन, अर्थ खोज्न आएका छौ। तिमी केवल सम्बन्ध बनाउन होइन, प्रेम बुझ्न आएका छौ। तिमी केवल सफल हुन होइन, आत्मालाई बलियो बनाउन आएका छौ। कृष्णको वाणीले यही जागरण ल्याउँछ। जब तिमी यी वचनहरूलाई केवल सुन्दैनौ, तर